अध्यक्ष हुनुहुन्छ र उहाँ अलिकति राजनैतिक रूपले पनि सम्पर्कित हुनुहुन्छ र उहाँले दुईटा दायित्व एकैचोटि निर्वाह गर्नुपर्ने भइरहेको छ। यतापट्टि अब बीटीसीमा तीनजना हाम्रा प्रत्याशीहरू छन्, उम्मेदवार भनौँ आजको समयमा, दीपक बराल, राजेश बराल र कृष्ण गिरी। अब एकजना बीपीएफबाट, दुईजना युपीपीएलबाट। अब उहाँले जातीय दायित्व पनि निर्वाह गर्नु पर्यो र राजनैतिक दायित्व पनि निर्वाह गर्नु पर्यो। यो विषयमा यो खालको अप्ठ्यारोमा अब तपाईँले कसरी विषयवस्तुलाई समेटेर ती तीनजना प्रत्याशीलाई विजयी पनि बनाउने र आफ्नो राजनैतिक अडान पनि यथावत राख्ने, यो विषयमा तपाईँको भनाइ चाहन्छु।
धन्यवाद सर। आसाम गोर्खा सम्मेलन तथा राजनैतिक, आसाम गोर्खा सम्मेलन र आसामको राजनीति आजदेखि होइन, बाबु विश्वलाल उपाध्यायदेखि नै राजनीतिसित आसाम गोर्खा सम्मेलनका शीर्ष नेतृत्वहरू विभिन्न दलमा रहेर नेतृत्व दिएर आउनुभयो जातिलाई। दलमा पनि शीर्ष स्थानमा रहनुभयो, गोर्खा सम्मेलनको शीर्ष नेतृत्व दिनुभयो र दलमा पनि उहाँहरू विभिन्न ओहदामा बसेर आफ्नो जुन दलीय जुन दायित्व र जुन कार्यसूची हो त्यसलाई पालन गरेर जानुभयो। म चाहिँ के भन्छु भने विशेष गरी बीटीसी क्षेत्रमा मान्छे कुनै पनि प्रार्थी राजनैतिक दृष्टिभङ्गीबाट हामी हेर्न जाँदाखेरि हामी पहिला राजनीतिक दृष्टिभङ्गी साथै जातीय चेतना, जातीय सन्तान, यी दुइटै चिजलाई केलाएर हेर्छौँ भने गोर्खा सम्मेलन यस्तो एउटा सङ्गठन हो जुन सङ्गठनमा आसाम लगायत भारतका जति पनि राजनैतिक दल छन् ती दलका प्रत्येक व्यक्तिहरू विभिन्न दलका विभिन्न मतादर्श भएका व्यक्तिहरू समेटिएको जातीय सङ्गठन हो भने आसाम गोर्खा सम्मेलन हो। र अब आसाम गोर्खा सम्मेलनले कहिले पनि राजनैतिक सिद्धान्त, साङ्गठनिक जुन सिद्धान्त हो कहिले पनि लिएको हामीले देखेका छैनौँ। किनभने बाबु छविलाल उपाध्यायदेखि लिएर मणिकुमार सुब्बा, आरपी शर्मासम्म जति पनि केन्द्रीय समितिमा जति पनि नेतृत्व दिएर जातिलाई नेतृत्व दिएर आउनुभयो, तर कहिले पनि सङ्गठनले सामूहिक रूपमा राजनैतिक सिद्धान्त चाहिँ लिएको हामीले इतिहासमा गोर्खा सम्मेलनको इतिहासमा देख्न पाएका छैनौँ। तर रणकौशल रूपमा आफ्नो मान्छेलाई जिताएर लाने कसरी सकिन्छ, विभिन्न क्षेत्रबाट विभिन्न दलले हाम्रो मान्छेहरूलाई प्रार्थित्व वा उम्मेदवार दिएको क्षेत्रहरूमा ती क्षेत्रबाट ती उम्मेदवारहरूलाई कसरी विजय बनाउने वा सहयोग पुर्याउने यस विषयमा त्यो भित्री रूपमा निश्चय पनि रणकौशल रूपमा गोर्खा सम्मेलनका शीर्ष नेतृत्वहरू बसेर आफ्नो आफ्नो ओहदामा रहेर विभिन्न राजनैतिक दलका आफ्ना जुन कार्यसूचीहरू छन्, आफ्नो जुन दायित्वहरू छ, ती दायित्वहरू निर्वाह गरेका हामीले देख्न पाएका छौँ। विगत दिनमा म खुदै एकजना भुक्तभोगी यस बीटीसी निर्वाचनको 2005 देखि लिएर आज 2020, 15 वर्ष भयो र म खुदै एकजना भुक्तभोगी व्यक्ति हिसाबले बीटीसी क्षेत्रको जुन राजनीति हो त्यसलाई हामी हाम्रो रूपमा सङ्गठनले कस्तो प्रकारको एउटा रणकौशल ती उपरोक्त तीनटा समष्टिमा हाम्रा प्रार्थीहरूलाई विभिन्न दलमा भए तापनि प्रतिद्वन्द्वी दल बीटीसीको बीपीएफको प्रतिद्वन्द्वी दल युपीपीएल, युपीपीएलको प्रतिद्वन्द्वी दल भयो बीपीएफ, यी दुईटा दलबाट हामीहरूका जुन उम्मेदवारहरू छन् त्यहाँ ती उम्मेदवारहरूलाई कसरी विजय बनाउने जुन रणकौशल हो त्यो समष्टिवासी जनसाधारणको एउटा ठुलो एउटा भूमिका हुन्छ। हामीले भने तापनि हामी गए तापनि गरे तापनि नगरे तापनि अन्ततः त्यो समष्टिको जुन वास्तव जुन स्थिति छ, ठुलो कुरो त्यहाँ दलले, किनभने आजको दिनमा हामी हाम्रो लेभलबाट भन्छौँ हाम्रा प्रार्थी, तर हाम्रा सन्तान भनिन्छ, तर दलले चाहिँ उनीहरूको प्रार्थी भन्छ। र दलको चाहिँ पहिलो जिम्मेवारी हो, जब सबै जाति जनगोष्ठीका मान्छेहरूलाई दलले प्राथमिकता दिन्छ भने प्राइम ड्युटी चाहिँ पहिला चाहिँ दलको हो। दलले त्यस समष्टिमा ती प्रार्थीहरूलाई, ती उम्मेदवारहरूलाई कुन तरिकाले कसरी हुन्छ जिताएर लैजाने पहिलो प्राइम ड्युटी चाहिँ दलको बन्दछ। त्यहाँ पछाडि सेकेन्डरी आउँछ हाम्रो कुरो, संस्था सङ्गठनको कुरो हो द्वितीय, पहिला प्राय चाहिँ दलको दायित्व बन्दछ। किनभने सङ्गठनले मात्रै भोलिको दिनमा माने फ्रन्टमा रहेर अगर नेतृत्व दियो भने भोलि विभिन्न प्रकारको रिएक्सन वा विभिन्न प्रकारका कुराहरू आउन सक्छन्। र दललाई नै हामी दललाई नै भन्नुपर्दछ, दलको दायित्व उम्मेदवार दिएको छ भने त्यस क्षेत्रमा के उद्देश्य राखेर उम्मेदवार दिएको छ त्यो क्षेत्रबाट त्यस प्रार्थीलाई जिताएर लैजाने जुन रणकौशल हो, स्ट्रेटेजी जुन हो, त्यो चाहिँ दलले प्रस्तुत गरोस्। त्यसमा हामी हाम्रो सङ्गठनबाट हामीले सक्दो हामी रणकौशल रूपमा वा स्ट्रेटेजिकली हामी कसरी काम गर्दछौँ, आफ्नो आफ्नो ओहदामा बसेर, राजनैतिक आफ्नो आफ्नो क्षेत्रमा बसेर, आफ्नो आफ्नो जग्गामा बसेर कसलाई कसरी कहाँ कसरी सहयोग पुर्याउनुपर्छ त्यो निश्चय पनि यो खुलासा नगरिकन हामी यही माने एउटा स्ट्रेटेजीभित्रमा सङ्गठनका मुद्दाहरू पनि ती प्रार्थीहरूले आफ्नो आफ्नो दलमा रहेका जति पनि नेतृत्वहरू हुनुहुन्छ, प्रत्येक नेतृत्वहरूले आफ्नो आफ्नो दलमा हाम्रा समस्याहरू, जातीय मुद्दाहरू पेश गरेर त्यो दललाई कमसेकम प्रेसर दिएर त्यो दल मार्फत हाम्रा समस्याहरू, त्यो दलले जुन सरकार गठन गर्छ त्यो सरकारले हाम्रा समस्याहरू समाधान गर्न सक्ने त्यो क्षमता हामीले हासिल गर्न सक्नुपर्दछ भन्ने आशा राखेर मेरो भनाइ यति नै छ।
ठिकै छ। के अरे कतिपय कुरा हुन्छ, जस्तै एउटा रमियामा एउटा बैठक भएको छ, त्यो बैठक पछाडि नै बिटिसी क्षेत्रीय समितिका मूल सचिव पीताम्बर पाठकज्यूको एउटा प्रेस रिलिज भएको थियो। किनभने सङ्गठनबाट एउटा डिमान्ड भएको थियो कि हाम्रा व्यक्तिलाई प्रत्याशी नबनाएसम्म, टिकट नदिएसम्म हामी साङ्गठनिक रूपले उहाँहरूलाई सहयोग गर्न नसक्ने, कुनै पनि दललाई सहयोग नगर्ने, त्यस्तो खालको एउटा प्रेस रिलिज दिनुभएको थियो र जिल्लाबाट मैले पनि दिएको थिएँ जिल्ला समितिको मूल सचिवको हैसियतले। र जे होस्, तपाईँले कुराहरू अलिकति उ गरेर भने पनि विशेष गरेर आफ्नो ठाउँमा बसेर ठिकै कुराहरू गर्नुभयो जस्तो लाग्यो। किनभने दलले पहिलो त अब जुन दलले टिकट दिएको छ त्यो दलले उहाँलाई जिताउने भिजन त पक्कै पनि बनाउनु पर्यो र त्यही हिसाबले कामहरू गर्नु पर्यो। त्यस पछाडि हामीले त अब सङ्गठनले त रणनीति नै प्रस्तुत गर्ने हो। एकदम राम्रो लाग्यो तपाईँको भनाइ।